राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, धनगढीमा पहिलो पटक अपाङ्गता भएका महिलाहरूको फेसन शो हुँदैछ। पोखरामा रहेको साइनिङ होमको आयोजना र नेपाल राष्ट्रिय अपाङ्ग महासङ्घ सुदूरपश्चिम प्रदेश समितिको सहकार्यमा धनगढीमा आज यो कार्यक्रम पहिलो पटक आयोजना भइरहेको छ। मूलतः अरू ठाउँमा, देशका अरू ठाउँमा विभिन्न किसिमका फेसन सोहरू पटक पटक भइरहेका छन् र अपाङ्गता भएका महिलाहरूको पनि अरू प्रदेशमा विगतमा केही आयोजनाहरू भइसकेका छन्, तर सुदूरपश्चिममा यो पहिलो पटक आयोजना भइरहेको छ। यसको उद्देश्य के हो, यो फेसन सोबाट के अपेक्षा गरिएको छ र त्यस्तो बेलामा जति बेला अहिले पनि अपाङ्गता भएका व्यक्तिहरूका धेरै सवालहरू, सामाजिक, आर्थिक, राजनीतिक सवालहरूका बारेमा प्रशस्त बहसहरू भइरहेको बेला यस्ता किसिमका प्रोग्रामहरूले, यस्ता किसिमका कार्यक्रमहरूको के इम्प्याक्ट पर्छ, यो सबैमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। यो कुराकानीमा हामी माझ साइनिङ होम पोखराका अध्यक्ष आशिका चन्द आइपुग्नु भएको छ। आशिकाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरलाई, न्युज नेपाल टेलिभिजनका सम्पूर्ण परिवार लगायत हजुरलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
सुरुमा धेरै तपाईँलाई म व्यक्तिगत तर्फबाट र टेलिभिजनको तर्फबाट धन्यवाद दिन्छु कि तपाईँ व्यस्त हुनुहुन्छ पक्का पनि, त्यो तर पनि हामीलाई समय दिनुभयो त्यसको लागि। सुरुवात चाहिँ यो तपाईँ अध्यक्ष रहेको जुन संस्था छ साइनिङ होम पोखरा, यसकै बारेमा कुरा गरौँ। यसको अलिकति इतिहास कसरी सुरु भयो, के के गर्छ यसले, यसको बारेमा केही संक्षिप्तमा बताइदिनु न।
हजुर, यो चाहिँ खास म पनि एउटा अपाङ्गताप्रति एकदमै लगाव, किन हो त्यो त मलाई पनि थाहा छैन। अब मेरो मनले त्यही भन्छ, जहाँ मन त्यहाँ जाने भने होइन।
निश्चित रूपमा।
अनि त्यही भएर मलाई एकदमै लगाव, पहिला पढ्दादेखि नै अपाङ्ग हस्पिटल जोरपाटीमा जाने, उहाँहरूसँगै बस्ने, छुट्टीको दिन पनि उनीहरूसँग रमाउने गर्दा गर्दै उहाँहरूसँग सानोतिनो ड्रामाहरू पनि गरिरहन्थ्यो, टेलिभिजनका टेलिफिल्महरू पनि गरेँ। अनि त्यो गर्दा गर्दै एकदमै लगाव, फेरि म काठमाडौँ पोखराबाट काठमाडौँ सिफ्ट भएँ। सिफ्ट हुँदा पनि मलाई एक दुईजना साथीले अब तिमी पोखरा जाँदैछौ, अब कसरी बस्छौ, त्यहाँ अपाङ्गताको यो यो छ भनेर उहाँले दिनुभएको थियो। त्यही भएर मैले पनि अब त्यो नामअनुसार उहाँहरूलाई परिचय गरेँ, उहाँहरूको संस्थामा जोडिन पुगेँ, भोलिन्टियरिङ गरेँ। अनि त्यो भएपछि अनि यसो विचार गऱ्यौँ, अब धेरै भयो नि अपाङ्गता साथीहरूको के के प्रब्लम रहेछ र समस्या के के रहेछ भन्ने सोच्दाखेरि सबभन्दा ठुलो त घाँस बाँस कपास नै हो। अनि हामीले केही सहज गर्न सकेला र यो त्यो गरेर हामीले के गर्न सकिन्छ कि भनेर मैले मेरा दिदीहरू हुनुहुन्थ्यो दुईजना, उहाँहरू पनि अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्थ्यो, पोखराकै व्हिलचेयर युजर र क्रचेस युजर हुनुहुन्छ।
ए
अनि मैले भने यस्तो गरौँ न त भनेर उहाँले सल्लाह दिनुभयो, एउटा यो घर छ यो लिम, अनि यसमा चाहिँ तल ग्राउन्ड फ्लोर चाहिँ अपाङ्ग मैत्री बनाऊँ, व्हिलचेयर सर जान सक्ने भएपछि सबैलाई सजिलो हुन्छ। कत्रा कत्रा 5 तारे होटलमा पनि हामीलाई बस्नलाई ठाउँै छैन, न रेस्टरुम जाँदाखेरि बाथरुम जाँदाखेरि हाम्रो व्हिलचेयर अड्किन्छ, अरूले बोकेर लानुपर्छ, हाम्रो पनि त डिग्निटी हुन्छ नि। त्यसो ठाउँमा हामी साधारणमा बस्ने, तर अपाङ्ग मैत्री भएको भए हामीलाई एकदमै हुन्थ्यो भन्ने सोचेपछि हामीले ल ठिक छ भनेर गरेर अनि सुरुवात गऱ्यौँ।
कहिलेको कुरा यो चाहिँ?
यो चाहिँ 8 वर्ष पहिला।
भनेपछि तपाईँ 72-73 सालतिर, 73 सालतिर सुरु गर्नुभयो।
हजुर हजुर हजुर।
के के काम गर्छ त यो साइनिङ होमले?
साइनिङ होमले गर्ने भनेको त अब हामीले त उहाँहरू आउनुहुन्छ, जो अपाङ्गता भएका व्हिलचेयर युजर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बस्नको लागि एउटा सहयोगी बिना आफैले आफ्नो सबै काम गर्न सक्ने, एउटा बस्न सक्ने, कोही सहयोगी बिना बस्न सक्ने घर हो, त्यही नै गर्छ। पूर्णतया चाहिँ अब आफै बाथरुम जान सक्ने भयो, आफै के अरे भान्सामा गएर खाना पकाउन सक्ने, हामीले व्हिलचेयरको लेभलमा गरेका छौँ त्यो पनि। अनि बेड पनि व्हिलचेयरको लेभलको छ।
भनेपछि यो के होस्टेल टाइपको हो?
होस्टेल टाइपको भनौँ कि यो होमस्टे भनौँ, अब के नामाकरण गर्नै गाह्रो छ हजुरको। यो चाहिँ हामीले के भयो, त्यही भएर हामीले के नाम राख्ने त उज्यालो घर भनेर राखेका छौँ यसको नाम। त्यसैलाई इङ्ग्लिसमा साइनिङ होम भनेर राख्यौँ। अँध्यारोमा भएका
भनेपछि यहाँ चाहिँ अपाङ्गता भएका व्यक्तिहरू स्थायी रूपले बस्न आउनुहुन्छ कि या कुन कुन रूपले उहाँहरूले कसरी सेवा लिनुहुन्छ त तपाईँहरूबाट?
ए उहाँहरू अस्थायी रूपमा, स्थायी रूपमा चाहिँ हुँदैन, किनकि हामीसँग म्यान पावर पनि छैन हजुर। हामी कहीँबाट डोनेसनबाट चल्ने मान्छे ऊ पनि होइन, हाम्रो संस्था होइन, निस्वार्थ भयो।
ए।
उहाँहरूले आउनुहुन्छ अनि किचनमा पकाउनुहुन्छ, किचन युज गरे बापत सफा गर्ने मान्छेलाई यति भनेर आफ्नोले खुसीले छोडेर जानुहुन्छ त्यो अनुसार। अनि भाडा तिर्नको लागि निम्न शुल्कमा हामीले त्यो चलाएका छौँ। अनि उहाँहरू आउनुहुन्छ, हाम्रा यहाँका मात्रै नभएर हाम्रा के विदेशी साथी, अपाङ्ग साथीहरू पनि आउनुहुन्छ, 2 महिना 3 महिना बसेर जानुहुन्छ उहाँहरू। अनि उहाँहरूलाई चाहिँ एकदम आनन्दको घर, अनि के एउटा के भन्छ नि सबै वातावरण आफ्नो घरको जस्तो वातावरण, ठुलो खुला चौर छ, अगाडि बस्ने ठाउँ छ, आँगन छ। अनि त्यसैमा फेरि आफैले सबै भान्सामा जान पायो, शौचालय प्रयोग गर्न पायो आफ्नो किसिमले। कसैलाई आऊ भन्नलाई बारम्बार बोलाइरहँदा उहाँहरूलाई पनि अप्ठ्यारो लाग्ने हो कि भन्ने हुन्छ। त्यो भएको भएर चाहिँ अब त्यसरी नै हाम्रो यो साइनिङ होम यसरी चलिरहेको छ।
अरू ठाउँमा पनि छ, नेपालको अरू ठाउँमा पनि तपाईँहरूले सेवा दिइरहेको?
छैन, हाम्रो पहिलो पोखरामा हो। अब हेरौँ यसरी केही राम्रो भयो भने।
आशिकाजी, तपाईँले अघि सुरुवातमा भन्नुभयो मलाई बचपनदेखि नै अपाङ्गता भएका व्यक्तिहरू बालबालिकाहरूसँग घुलमिल गर्न मन लाग्थ्यो, जान्थेँ, उहाँहरूको स्कुलमा जान्थेँ र यसको अब केही थाहा छैन कसरी म यस काममा लागेँ भनेर। तर पनि कुनै त्यस्तो इन्सिडेन्ट हुन्छ जीवनमा, कुनै त्यस्तो घटना हुन्छ या कुनै त्यस्तो दृश्य हुन्छ जसले आफूलाई यो काममा लाग्नलाई प्रेरित गर्छ। तपाईँसँग त्यस्तो कुनै सम्झना छ कि यो फिल्डमा आउनको लागि?
त्यसो केही पनि छैन सर मेरो। मलाई लाग्छ मेरो अब मेरो हिस्ट्री भन्नुपर्दा मेरो अब त्यो पनि ब्लड पनि हो कि जेनेटिक भन्छ नि, वंशानुगतमा केही न कसैमा आउँछ भन्छ नि एउटा एउटा।
निश्चित रूपमा हो।
अनि मेरो जिजुमा चाहिँ अपाङ्ग होइसिन्थ्यो रे भन्ने मैले चाहिँ सुनेको, हामीले देखेनौँ कसैले पनि।
ओके। यता घरतिरको, माइततिरको?
माइततिरको हजुर, मेरो जिजुमा अपाङ्ग होइसिन्थ्यो रे, अनि कोही न कोही थियो अपाङ्गता भएको व्यक्ति। अनि त्यो त मैले फिल गर्नै पाइनँ। मैले भनेको मेरो चाहिँ के भन्छ नि आन्तरिक रूपमा वंशानुगतमा आउने कुरा हो कि भन्ने चाहिँ अहिले मलाई चाहिँ त्यो फिल भएको। त्यो पनि पछि गएर थाहा पाएको मैले, त्यहाँमा लागिसकेर। अब खै पहिला पहिला सबले सोध्ने के बन्ने के बन्ने छ, म त समाजसेवी बन्ने। अब त्यो थाहा थिएन समाजसेवी भने के हो, त्यसको मिनिङै थाहा थिएन, अर्थै थाहा थिएन।
के हो?
म त सोसल वर्कर बन्ने हो भनेर भन्थेँ। मलाई यस्तो अनि म यस्तो गर्दै गर्दा मेरा साथीहरू धेरै साङ्ग भन्दा पनि अपाङ्गता भएका व्यक्तिहरू धेरै बने, त्यसैमा रमाउने, त्यसैमा उ गर्ने। अनि उहाँहरूका सबै समस्या थाहा भयो नि त, आफू अपाङ्गता नभए पनि उहाँहरूले गर्नु पर्ने, उहाँहरूमा आइपर्ने यो कुरा त मलाई थाहा भयो नि त। अनि त्यही भएर पनि म यसमा अलि उ नै छु। अनि उहाँहरूलाई व्हिलचेयरहरू देख्दा यो देख्दा मेरै मान्छे जस्तो फिल हुने कि मलाई चाहिँ। अहिले पनि कतै कतै देख्छु नि, मैले काहीँ चिने त छैन उसलाई, कतै चिनेको मान्छे त होइन भन्ने चाहिँ हुन्छ।
भनेपछि तपाईँको दृष्टिकोण के हो त अपाङ्गता भएका व्यक्तिहरूप्रतिको तपाईँको आफ्नो व्यक्तिगत दृष्टिकोण चाहिँ के हो?
दृष्टिकोण के भन्ने सर, मैले पहिला त केही दृष्टिकोण भनेरै आएको होइन। म मलाई त्यहाँ जाँदा राम्रो लाग्छ, जहाँ खुसी मिल्छ मान्छे त्यहीँ भौतारिने हो, खुसी मिल्छ, मलाई आत्मसन्तुष्टि हो सर यसमा चाहिँ।
निश्चित रूपमा।
मलाई सबभन्दा आत्मा म एकदमै खुसी हुन्छु यो।
जस्तो दुईटा भाव आउँछ आशिकाजी, अपाङ्गतालाई देखे अपाङ्गता भएका व्यक्ति, एउटा त पहिले बिचरा भाव आउँछ होइन, कठै भन्ने भाव आउँछ, एउटा भाव चाहिँ होइन केही न केही यिनलाई सहयोग गर्नुपर्छ भन्ने दुईटा भाव आउँछ।
हजुर हजुर।
तपाईँमा चाहिँ पहिलो भाव कुन आउँछ है, कठै भन्ने आउँछ कि होइन बिचराहरू कस्तो जीवन पाए भन्ने आउँछ कि कस्तो आउँछ भाव?
बिचरा बिचरा भन्ने पनि यस्तो हुँदो रहेछ, मैले नबुझाएको म डाइरेक्टली गएँ। उहाँहरूको पहिलो मुखबाट हामी रोगी होइन, हामी बिचरा होइन, दयामाया चाहिँदैन हामीलाई, हामीलाई ठाउँ चाहिन्छ, हामीलाई काम चाहिन्छ, हामीलाई अधिकार चाहिन्छ भन्ने सुनेको मैले उहाँहरूसँग सङ्गत गर्दै जाँदा। त्यही भएर बिचरा होइन, म पनि भन्न थालिसकेँ बिचरा होइनन् उनीहरू बिचरा कोही पनि छैनन् बिचरा। उनीहरूलाई हाम्रो उहाँहरूलाई चाहिँ जुन उहाँहरूले गर्न सक्ने ठाउँ दिनुभयो भने जे पनि गर्न सक्नुहुन्छ उहाँहरूले। त्यो चाहिँ मलाई बिचरा भन्ने चाहिँ आउँदैन सर।
त्यो आत्मविश्वास तपाईँमा पनि छ।
छ ममा।
अब हामी मेन कुरामा आउँ।
हजुर
धनगढीमा पनि फेसन शो, अपाङ्गता भएका महिलाहरूको लागि फेसन शो पहिलोपटक होइन, यो किन आयोजना गर्दै हुनुहुन्छ?
हजुर हजुर। अब एउटा त मेरो कार्यक्रमलाई मैले यो कन्टिन्यू दिनको लागि गरिरहेको हो। मैले पहिला पनि गरेँ, मैले भनिहालेँ अपाङ्गतासँगको मेरो लगाव। अनि अर्को चाहिँ मैले धनगढी रोजेको कारण म पनि यही धनगढीकै भएर पहिलो कुरो मैले भने अरू ठाउँका अपाङ्गता, सबै अपाङ्गता भएका साथीहरू व्यक्तिहरू एउटै हुनुहुन्छ, तर पनि त्यसले परिवेशले फरक पार्छ।
ए। निश्चित रूपमा।
अनि त्यो भएर मैले मेरो ठाउँमा त मैले केही गर्नै पाएको छैन नि, मैले मेरो खोइ त मेरो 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 ठाउँमा, मेरो सुदूरपश्चिममा, मेरो परदेशमा केही गरेको, मैले त यहाँ गरिरहेको छु आशिका भनेको छ, मेरो ठाउँमा केही गरेको छैन, यहाँ मात्रै गरेर यहाँ त गर्ने धेरै हुनुहुन्छ नि त। त्यो गरेर मैले एउटा तैँले कसरी गर्छस् नयाँ ठाउँमा गएर भन्ने च्यालेन्ज लिएरै आएको छु। अब अहिले यहाँसम्म पुगेको छु, भोलिको दिन एक दिन बाँकी छ, आजको दिन अब हेर्दै जाउँ कस्तो हुन्छ। अब मैले यसलाई चाहिँ मैले विशेष गरेर मेरो क्षेत्रमा यस्ता उहाँहरू चाहिँ यति भयो कि उहाँहरूलाई अपर्च्युनिटी पनि धेरै छ हजुरको, ठाउँ अनुसार गरेँ। पोखरामा गर्दा पनि अब कोभिडभन्दा ठ्याक्क अगाडि हामी खास मेरो प्रोग्राम हुने भनेको चाहिँ नारी दिवसलाई इन्टरनेसनल वुमेन्स डेको दिन गर्ने गरेको थियो। अनि त्यसलाई चाहिँ यहाँ आउँदाखेरि अलिकति डिले भयो, केही केही समस्याले गर्दा डिले हुन गयो। तर त्योलाई पारेर हामीले धेरै सरकारी निकायका सरोकारवाला व्यक्तित्वहरूलाई निम्त्याएका थियौँ। उहाँहरूलाई कतिजनालाई थाहा पनि रहेनछ, ओहो उहाँले नै यस्तो गर्नुहुन्छ स्टेजमा, यस्तो प्रतिभा रहेछ भनेर उहाँहरू कतिले त आँसु पनि झार्नुभयो। अनि लास्ट टाइम एउटा हाम्रो अपाङ्गता भएका साथीहरूले भन्नुहुन्थ्यो, तपाईँहरूको सो हुन्न, म पनि सहयोग गर्न चाहन्छु भनेर भन्नुभएको थियो अरे भन्ने सुन्नमा आयो। त्यो सुन्दा कस्तो भयो होला ल भन्नुहोस् न मलाई नै। त्यहाँ त्यस्तो भयो भने म पनि यहाँ पनि यो उयो गरेर यस्तै भावनात्मक या आओस् अपाङ्गताप्रति निकायको आँखा जाओस्, नजर परोस् उहाँहरूप्रति भनेर नै यहाँ गर्न लागेको छ।
यो मेरो लागि पनि नयाँ कुरा हो, मलाई लाग्छ समाजका अरू पक्षलाई पनि यो नयाँ कुरा नै हो।
हजुर हजुर
अपाङ्गता भएका महिलाहरूको फेसन शो भनेको रेयरली हुने कुराहरू हुन्, तर तपाईँले केही आयोजना गरिसक्नुभयो।
हजुर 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 हजुर।
अहिलेसम्मको अनुभव चाहिँ कस्तो रह्यो त?
जति पटक गरेँ फरक फरकको रह्यो मेरो।
जस्तो
जस्तो अब जेमा पनि फाइनेन्सको आर्थिक रूपको कुरा आउँछ हजुरको।
निश्चित रूपमा हो।
अनि भन्लान् आशिकाले के को लागि गरिरहेछ त यो फेसन शो, नत्र त्यतिकै गर्छ कसैले भन्यो। त्यो केही पनि थिएन मेरो त्यति बेला पनि। जति बेला मैले पहिलोचोटि पोखरामा गरेँ, यो भयो मलाई एक्ज्याक्टली मेरो उसमा डायरीमा त होला सर, आजभन्दा 10 वर्ष अगाडि कुरा हो।
त्यो कहिलेको कुरा थियो?
म भर्खर डिजाइनर सिक्नको लागि गएको थिएँ।
ए।
अनि अपाङ्ग साथीहरू गरेँ, सबै गरेँ तिमीहरूलाई। अनि उहाँहरूले भन्नुहुन्थ्यो हाम्रो लागि पनि ड्रेस बनाइदेऊ न, हाम्रो लागि पनि ड्रेस बन्दैन आशिका, मलाई यस्तो लाउने, मैले लाउने टाइपको साडी बन्दैन, हामीले लाउने होलसेलमा बसेर लाउने टाइपको ड्रेस बन्दैन भन्दाखेरि मैले पनि विचार गरेँ, डिजाइनर पढ्दैछु त यसको बारेमा नि त सोच्नुपर्छ, नत्र त सबैले सिलाइहाल्थ्यो नि। डिजाइनर भनेको फरक शरीर बनावट भएका, कस्तो ठाउँमा कसरी लाउने, कस्तोलाई कस्तो ड्रेस सुहाउँछ भनेर गर्ने त हो, डिजाइन गर्ने त हो हामीले भन्ने सोचेर हुन्छ नि भने एकचोटि।
हो।
अनि मैले हाम्रै म आइइसी भन्ने उसमा पढ्थेँ, अहिले आइएफसी भएको छ, म्यामसँग कुरा गरेर म्याम म त यो गर्न चाहन्छु, अपाङ्गता भएको यस्तो गरौँ न एकचोटि, तिमी गर्न सक्छौ, अपाङ्गताहरूलाई ट्रेन गर्न सक्छौ त सक्छु म्याम, म त्यो गर्न सक्छु, ल त्यसो भए म सहयोग गर्छु भन्नुभयो उहाँले। जति पनि हामी स्टुडेन्ट्स थियौँ डिजाइनर सिक्ने, सबले एउटा एउटा अपाङ्ग भएका व्यक्तिहरूको लागि ड्रेस बनायौँ। बनाएपछि अब कहाँ गर्ने त, हाम्रो लागि भेन्यू छैन, कोही पनि अपाङ्ग मैत्री छैन, हलहरू भए पनि कुनै पनि थिएनन्।
अहिलेसम्म पनि अब धेरै कम छन् पोखराको कुरा हजुरको।
यो पोखराको कुरा हो नि? इन्ट्रेस्टिङ।
अनि थिएनन्, कुनै पनि थिएनन्। नभएपछि के गर्ने, मैले भने यो सबैलाई जानकारी हुनुपर्छ म्याम, अपाङ्ग मैत्री किन आज सडकमा यसरी फेसन शो गर्दैछ भने आज सडकमै गरौँ भनेर मैले भनेपछि कसरी गर्ने त, त्यहाँ त गाडी मोटर हिँड्छ भन्नुभयो म्यामले। अनि मैले भने प्रशासनमा गएर कुरा गरौँ, जिल्ला प्रशासनमा गएर कुरा गऱ्यौँ, उहाँलाई सिडिओ लेटर पठायौँ। हाम्रो लागि उहाँहरूले यति सहयोग गरिदिनु भयो, 2 घन्टाको लागि प्रशासनले पनि बाटो ब्लक गरिदिनु भयो, हजुर ट्राफिक रोक्नुभयो।
ट्राफिक रोक्नु।
पोखराको लेक साइडमा गएर हामीले 2 घन्टा फेसन शो गऱ्यौँ। त्यो पहिला एकदमै राम्रो रह्यो, त्यो चाहिँ फरक किसिमको फरक, ओहो गर्न सक्यो। अब चाहिँ योभन्दा पनि म अलिकति फरक गर्न चाहन्छु भन्ने सोचेँ। त्यसपछि मैले डिजाइनिङकै लागि मैले लुगाहरू, मेरो आफ्नो स्टोर थियो फ्युजन क्लोथेस फ्युजन भनेर, त्यहाँबाट पनि फेरि अर्को साल पनि गर्ने आयोजना गरेँ। ब्लाइन्डहरू सबै लिएँ, यो गरेँ। मैले निम्न मेरै लगानीमा कसैको केही नगरेर मैले स्टोर लिएन, मेरै जहाँ स्टोर थियो त्यो स्पेस युज गरेँ।
ए।
अलिकति क्याटरिङलाई त्यो पर्दा सर्दा अलि राम्रो देखाउनको लागि गरेँ। केही निश्चित रूपमा मेरा साथीभाइलाई मात्रै बोलाएँ। मलाई त्यति बेला सरकारी निकायका तहबाट बोलाउने मेरो ऊ पनि थिएन, एउटा राम्रो चेयर बस्न गर्न सक्ने मेरो क्यापासिटी थिएन, गर्न सक्ने ऊ पनि थिएन, मलाई त्यतिसम्मको नलेज पनि थिएन त्यहाँसम्म उहाँहरूलाई बोलाएर यसो। त्यसपछि मैले त्यो पनि गरेँ, त्यो पनि अलिकति राम्रै रह्यो मेरो। अनि अर्को चाहिँ अनि फेरि म्यामलाई भने, म्याम अब यतिसम्म गऱ्यौँ, अब तपाईँ र हामी मिलेर एउटा राम्रो स्टेज दिनु पर्यो। बाटोमा गरेँ मैले, गल्लीमा गरेँ, अब चाहिँ अलिकति राम्रो दिउँ न भनेर गरेपछि अनि हामीले आयोजना गऱ्यौँ आइएफसीको, पोखरामै गरेँ।
यो पनि पोखरामै?
म पोखरामै धेरै बस्ने भएको भएर पोखरामै गरेँ।
ओके।
अनि पोखरामा गरेपछि उहाँलाई राम्रो गऱ्यौँ, युट्युबतिर छायो, सबैतिर छायो, विभिन्न सरकारी निकायका मान्छेहरू आए, व्यवसायी मान्छेहरू आए, जो पनि। अनि के अरे यता हाम्रो के भन्छ फोर्स लाइनको मान्छेहरू पनि निम्ता गऱ्यौँ हामीले। जति पनि हाम्रा सहयोगी थिए हामीलाई हातेमालो गर्ने सङ्घ संस्थालाई पनि हामीले आमन्त्रण गऱ्यौँ। अनि त्यहाँ पनि फरक क्षमता, फरक फरक किसिमका अपाङ्गता भएका लाई डाक्यौँ। उहाँहरू नै मोडल हुनुभयो, उहाँहरूले नै आफ्ना प्रतिभा देखाउनु भयो। हामी त बाटो मात्रै देखाइदिएका थियौँ। त्यो पनि एकदमै राम्रो रह्यो। त्यसपछि हामीलाई कोभिडले ठ्याक्कै बन्द गर्यो। गरेपछि अब अलिकति आर्थिक सबै हेर्दाखेरि एकदम गाह्रो बन्द भएको अवस्था थियो। मेरै आफ्नै साइनिङ होम मैले भाडा तिर्न दौदौ परेर कति खप्टाएर बसिरहेको थिएँ। त्यस्तो गर्दा गर्दा अहिले चाहिँ फेरि भने म्यामलाई, अब अनि उहाँले भन्नुभयो, आशिका तिमी गर्दैनौ फेसन शो गर्ने होइन त भनेर उहाँले भन्नुभयो। म्याम म अब अरू फरक ढङ्गले सोचिरहेको छु। के सोचिरहनु भएको छ, के सोचिरहेको छौ तिमीले? म्याम म अब धनगढी गर्न चाहन्छु मेरो ठाउँ। किन त्यति टाढा छ, हामीलाई जानु गाह्रो हुन्छ भन्नुभयो। म्याम मलाई थाहा छैन, म धनगढी गर्छु, एनी how Dhangadhi गर्छु, ढिलो होस् चाँडो होस् गर्छु भने। अनि प्रपोजल पनि लेख्न तयारी गरेँ। त्यसपछि अरूलाई पनि मैले सहयोग मागेँ, ल यो टाइपिङ साइपिङ गरेर मलाई गरिदिनुहोस् भनेर। अनि मैले यहाँ एकजना हाम्रो साथीहरूले भने, अपाङ्गता व्यक्ति म कसैलाई चिन्दिनँ यहाँ त, अब चिन्छु मेरै फ्यामिलीहरूलाई चिन्छु, अब चिन्छु यहीँको भए पनि गाह्रो हुँदो रहेछ बसोबास नगर्दाखेरि चाहिँ, सानैमा गइहाल्यो। अनि त्यसपछि उहाँले के भन्नु सम्बन्ध भने, त्यहाँ छ नि प्रदेश स्तरको राष्ट्रिय अपाङ्गमा महासङ्घ छ, उसँग समन्वय गर त एकचोटि भने मैले कल गरेँ।
अपाङ्ग महासङ्घ।
कल गरेर यस्तो यस्तो सोचेको छु मैले, के हुन्छ होला भने, ए एकदम राम्रो, आउनुहोस् न छलफल गरौँ, समन्वय गरेर काम गरौँला भन्नुभयो उहाँले। त्यति भएपछि त मलाई के चाहियो त भनेर म पनि तुरुन्त कहिले भने अब चाँडै गर्न चाहन्छु भने उहाँहरूले भनेको आज भन्नुभयो, भोलिको दिन म टिकट काटेर आइहालेँ। त्यही दिन मिटिङ पनि गऱ्यौँ। गरेपछि ल लाग्छु अनि उहाँहरूले भन्नुभयो यस्तो यस्तो छ, हाम्रो साइडबाट यो गर्न सक्छु, तपाईँ के गर्न। मैले भने मैले गर्न सके सक्छु, मैले जस्तो सक्छु त्यस्तै गर्छु भने मेरा आफन्तलाई ल तपाईँहरूले के के गरिदिन सक्नुहुन्छ, पारदर्शी हिसाबले गरिदिनुहोस्, जे जे छ मैले जे सक्छु, मैले नसकेको हजुरहरूले गरिदिनुपर्छ है भनेर भने, ल त गर्दै गर, हामी नगरेपछि हामी गरौँला भनेर भन्नुभएको छ अहिलेसम्म। म त्यसैको अगाडि कसैको केही पनि छैन, हामी त्यसरी नै महासङ्घ र हामी समन्वय मिडियाकर्मी सबैले हामीलाई हातेमालो गरिरहनु भएको छ अहिलेसम्म, यसरी आइरहेछौँ सर हामी अहिलेसम्म।
आशिकाजी, यो नर्मल पनि नर्मल फेसन सोहरू पनि अलिकति चुनौतीपूर्ण त हुन्छ नि, त्यो पनि अझ फरक क्षमताका व्यक्तिहरूसँग फेसन शो त साँच्चीकै चुनौतीपूर्ण हुन्छ।
हजुर, हुन्छ हुन्छ हुन्छ।
कसरी त्यो के के चुनौतीहरू तपाईँहरूले मेजर रूपमा भोग्नुपर्छ त?
मैले व्यक्तिगत रूपमा त केही चुनौती पाइनँ, मान्दिनँ पनि।
उहाँहरूलाई ट्रेन गर्दाखेरि उहाँहरूलाई फेसन सोमा, किनभने त्यो त उहाँहरूको कल्पनाभन्दा बाहिरको कुरा हुन्छ नि।
उहाँहरूलाई अलिअलि गाह्रो थोरै थोरै हुन्छ सर मलाई, किनभने म फरक ठाउँबाट आएर एक्कासी मैले ट्रेनिङ गर्ने भए म प्रोग्राम मात्रै गर्छु, तिनीहरूलाई देखाउनलाई गर्छु भन्नेको भए मलाई एकदमै चुनौती हुन्थ्यो। तर म उनीहरूसँग रात दिन घुलमिल छु नि, उहाँहरू के भाषा बुझ्नुहुन्छ, कसरी गर्दा गर्नुहुन्छ भन्ने मलाई थाहा भइसकेको छ थियो। त्यही भएर पनि मलाई त्यस्तो गाह्रो भएन सर। मलाई यस्तो गरौँ है, यस्तो गरौँ भने डेफलाई अलिकति, ब्लाइन्डलाई चाहिँ नेत्रहीन चाहिँ अलिकति गाह्रो हुन्थ्यो। उहाँलाई पनि हात समातेर खुट्टा समातेर यस्तो गर्नु, यहाँदेखि यति पाइला हिँड्नु, यहाँदेखि यस्तो गर्नु, यस्तो गर्नु। अनि डेफलाई चाहिँ अगाडि बसेर गराउँथेँ ट्रेनिङ। अनि व्हिलचेयर युजर त आफैले देखिहाल्नुहुन्थ्यो, ल यसरी घुमाउनु, यसरी मुभ गर्नु, कसको पार्ट कति ऊ हुनसक्छ, चल्न सक्छ त्यति चलाउनुहोस् भनेर गरेँ। खासै मलाई त्यस्तो नौलो नयाँ चुनौती केही पनि लागेन सर।
यता पब्लिक साइडबाट या निजी क्षेत्र प्राइभेट साइडबाट या अरू समाजका अरू पक्षहरू हुन्छ नि, उहाँहरूबाट चाहिँ कस्तो रेस्पोन्स पाइराख्नु भएको छ तपाईँले?
उहाँहरूले नगर्दासम्म चाहिँ कसैले वास्ता पनि हुँदैन, नगर्दासम्म के गर्छ अपाङ्गको त अनि यहाँ हिँडिरहेको छ, के गर्छन् र तिनीहरूले के गर्न सक्छन् भन्ने त सबैलाई छ। इभन मेरै घरमा पनि छ नि होइन, म त मालाई मेरो मुवाहरूलाई पनि त के गर्लान् तिनीहरू, के गर्छन् र भने म त यसरी गर्छन् मा, यसो गर्छन्, भिडियो ल्याउँछु उनीहरूले गरेका देखाउँछु कि मा यसरी गर्छन्, यिनीहरूले गर्न सक्छन्। म घरमा पनि भन्छु यस्तो गर्छन् नि यिनीहरूले, यस्तो गर्छन् भने। उहाँहरूलाई बोलाउने नामै फरक हुन्छ घरमा होइन, अहिले हाम्रो जसरी नाम फरक हुन्छ त्यस्ता त्यस्ता भइराख्छन्। चुनौती उ गर्दाखेरि मलाई चाहिँ ती कुरा म सुन्दिनँ हजुर, त्यसलाई ठुलो कुरै लिँदिनँ म, त्यसलाई सुन्दै सुन्दिनँ, त्यसलाई वास्तै गर्दिनँ त्यो कुराहरूलाई। राम्रा कुरा लिने, नराम्रा त्यहीँ छोडिदिने। अनि गरेर पछि मान्छेले सुनेको भन्दा पनि देखेर अलिकति हुन्छ प्र्याक्टिकल्ली।
भए पनि यो धनगढी तपाईँले त पोखरामा त करिब 3-4 पटक गरिसक्नु भएको रहेछ होइन, धनगढीमा त पहिलो पटक गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
अब अभियसली धनगढीको सोसाइटी अलिकति अरू अरू ठाउँको अपाङ्ग, सुदूरपश्चिमको सोसाइटी अरू ठाउँभन्दा अलिकति आर्थिक फरक छ नि त, अलिक पछाडि नै परेको छ।
फरक, हजुर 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 छ छ
फेरि फेसन शो भनेको यहाँ अरूका लागि पनि नौलो कुरा हुन्छ, झन् अपाङ्गता भएका महिलाहरूको लागि त निश्चित रूपमा कतिको यहाँ यसको सहभागिताको कुराबाट, रेस्पोन्सको कुराबाट कतिको तपाईँ आफै उत्साहित हुनुहुन्छ त?
हो हजुर। यस्तो छ, अब धनगढी सोसाइटी सबैमा म त अहिले गएर ऊ पनि गरेको छैन, कस्तो आइरहेछ फिडब्याक कस्तो आइरहेछ भने अब थाहा होला। मैले एकदम सीमित मान्छेहरूलाई मात्रै भनेको छु यो कुराहरू, सीमित व्यक्ति मेरा आफ्नो जो नजिकका छन् उहाँहरूलाई भनेको छु, मेरो परिवारलाई थाहा छ, अनि मेरा कोही साथीभाइ अब नजिकका दाजुभाइ तिनीहरूलाई थाहा छ। अब त्यति सोसाइटीको मैले खासै त्यो सुन्न पाएको छैन अहिले। अब आइरहेको होला, महासङ्घलाई को उहाँहरू एकदमै नजिक हुनुहुन्छ, उहाँहरूलाई थाहा होला, उहाँहरूले भन्नुहोला कस्तो भइरहेछ। पक्कै पनि लागिरहेछ कि उहाँहरूलाई मैले सुनेको अनुसार के गर्छ र, ए हामीले चन्दा दिने हो संस्थामा कुनै पनि अब प्रपोजल लिएर यस्तो हुन्छ कि भनेर गर्दा चन्दा दिने हो, कति हो चन्दा भनेर भन्नुहुन्छ कि। मैले चन्दा यस्तो के गर्छ उनीहरूले, कुनै संस्थालाई बुझाउने हो पैसा भने भन्नुहुन्छ। अनि फेसन शो भने कसरी हिँड्छ भन्ने भएको छ कि, हुन चाहिँ भएको छ। मैले भने एकपटक आउनुहोस् न हेर्न ल, एकपटक चाहिँ हजुरहरू आइदिनु भयो भने एकदम खुसी हुन्छु, चन्दा दिनै पर्दैन, हजुरहरूलाई निमन्त्रणा गर्न आएको म भनेर भनिरहेको छु अहिलेसम्म। अनि धेरैभन्दा धेरैलाई गरेर देखेपछि थाहा पाउनु होला भनेर मैले त्यति एक्सप्लेन गर्न पनि भ्याएको छैन, व्याख्या पनि गरेको छैन यो बारेमा। अनि जति गरिदिनु भएको छ मिडियाकर्मीहरू कर्जीहरूले गरिदिनु भएको छ, हजुरहरूले गरिदिनु भएको छ। अब चुनौती त पक्कै हुन्थ्यो होला, अझ पनि आउँछ होला। अब त्यसैले चुनौती नआइकन त अघि बढ्न पनि सकिँदैन, जहाँ लडिँदैन त्यहाँ नलड्यो भने कसरी उठ्न सक्यो, उठ्नै सकिनँ।
त्यो त निश्चित हो। मैले किन यो सोधिरहेको भने बारम्बार, किनभने यहाँ नर्मल फेसन शो पनि त्यति धेरै हुँदैनन् होइन, अहिलेसम्म खासै मलाई पनि त्यति नलेजमा छैन।
हजुर हजुर हजुर
या भए पनि यस्तो धेरै प्रचार नभएर भएका होलान्।
हजुर।
यो चाहिँ त तपाईँले यति ठुलो एउटा च्यालेन्ज लिइराख्नु भएको छ त्यस्ता व्यक्तिहरूसँग,
हजुर। हजुर।
ब्लाइन्ड, डिप होइन, अनि शारीरिक अपाङ्गता भएका सबैलाई राखेर सायद तपाईँले सबैलाई ओपनली बोलाइराख्नु भयो होला, सबैलाई, सबै कम्युनिटीको, सबै ठाउँको होइन, उहाँहरूलाई भोलि तपाईँ ऱ्याम्पमा उतार्दै हुनुहुन्छ।
हजुर। हजुर हजुर। मनोसामाजिक। हजुर एकदमै। हजुर हजुर हजुर। हजुर।
त्यस कारण मैले तब बारम्बार त्यो कुरा सोधेको हो मैले।
हजुर।
तपाईँ पोखराबाट धनगढी यो फेसन शो सञ्चालन गर्न आइपुग्दा चाहिँ धनगढीबाट चाहिँ के अपेक्षा गर्नुभएको छ त तपाईँले यो फेसन सोका प्रति?
मैले फेसन शो त एउटा के भन्छ नि टपिक्स हो मात्रै हो।
मात्रै हो।
यसमा पनि कति कुरा लुकेका छन्।
जस्तो भन्नु न।
यो एउटा धारणालाई चुनौती पनि हो, चुनौती। यस्ता धारणा भएका अपाङ्गता भएका व्यक्तिहरूलाई को बारेमा जुन धारणा छ मान्छेहरूमा, त्यो अपाङ्गलाई के चाहियो राम्रो, त्यतै कुनामा बसिराख्ने हो नि भन्नेका लागि एउटा चुनौती हो, एउटा सशक्तिकरण पनि हो, जनचेतनामा जनमासमा जनचेतना फैलाउने हो।
फैलाउने पनि हो।
जुन हाम्रा यी निकाय सरोकारवाला हुनुहुन्छ, सङ्घ संस्था, सरकारी निकायका, सरकारका जति पनि अपाङ्गताका क्षेत्रमा टेवा पुर्याउनेको लागि उहाँहरूको लागि पनि अझै अलिकति उज्यालो पुगेको छैन कि उहाँहरूबाट भनेर त्यो बाटो एउटा यो अहिलेको हाम्रो फेसन शो चाहिँ बाटो हो, उहाँहरूसम्म पुर्याउने एउटा के भन्छ नि डाइरेक्ट वे, त्यो म त्यसको रूपमा लिन्छु यसलाई चाहिँ।
तपाईँले बडा मिठो शब्द प्रयोग गर्नुभयो। यो चाहिँ हाम्रो खालि फेसन शो त एउटा टपिक मात्रै हो, यो बाट म धेरै कुरामा झकझक्याउन चाहन्छु।
हजुर।
तपाईँले बडा मिठो एकदम वाक्य प्रयोग गर्नुभयो। तपाईँ अब स्वयं महिला पनि हुनुहुन्छ, अपाङ्गता भएका व्यक्तिहरूको त अब धेरै चुनौती छन्, त्यो मध्ये पनि अपाङ्गता भएका महिलाहरूका चुनौतीहरू चाहिँ के के देख्नुहुन्छ त तपाईँले?
अब अपाङ्गता भन्ने बित्तिकै आफै चुनौतीपूर्ण हो, यो शब्द नै चुनौतीपूर्ण छ।
त्यो त हो। हो।
अनि अर्को महिलामा हुने त अब शारीरिक बनोटसँगै उनीहरूमा आउने विभिन्न सामाजिक के भन्छ बाउन्ड्री, ती त हाम्रा लागि साङ्गका लागि पनि बनेका छन् भने अपाङ्गताका लागि त झनै बनेकै छ, जताततै बनेको छ।
हो।
सबभन्दा हाम्रो बाउन्ड्री ठुलो कुरा छ, अरू त के गर्न सक्दैनन् र त्यो बाउन्ड्री फुटाउन नै सक्दैनौँ हामी, त्यो नागेर त्यो सीमा पारै गर्न सक्दैनौँ। महिलाको लागि एउटा चुनौती भनेको नै एउटा हाम्रो जुन सोसाइटीले तोकिदिएको छ नि त, छोरी मान्छे महिला मान्छे योभन्दा त्यहाँ गयो भने सिद्धियो भनेर महिलाकै लागि तोकेको बाउन्ड्रीमा झन् अपाङ्गता भएका व्यक्तिहरू त यसै पनि गाह्रो छ। हामी सँगै भएको त्यो नागिसक्ना छन्, हामी अगाडि गएर उहाँहरूलाई तानी पो उहाँहरू पनि जानुहुन्छ त त्यो बाटो अलिक खोलिदिएपछि। हाम्रै लागि त्यो सीमा पर्खाल लगाइएको छ।
तपाईँ सीमा भत्काउन चाहँदै हुनुहुन्छ फेसन शो जस्ता कार्यक्रम मार्फत च्यालेन्ज गर्दै हुनुहुन्छ।
हजुर, म च्यालेन्जिङ हो। फेरि यस्तो हो, आफ्नो संस्कृति कला आफ्नो यो स्थल बिर्सेर होइन, तिनीहरूलाई पनि मध्यनजर त्यो समर्पण गर्दै आफूले आफ्ना सही मार्ग आफू अघि बढ्ने बाटो मात्रैको लागि मात्रै सीमा तोड्न चाहन्छु, अन्यथा त्यो पार्टको लागि चाहिँ मेरो होइन त्यो फेरि।
त्यो त मैले बुझेँ।
हजुर।
त्यही त तपाईँले एउटा च्यालेन्ज चाहिँ दिइराख्नु भएको छ कि हाम्रो एउटा समाजले एउटा बाउन्ड्री बनाइदिएको छ महिलाहरूको लागि, त्यसमा पनि अपाङ्गता भएका महिलाहरूको लागि त अभियसली धेरै चाहिँ निश्चित रूपमा अझ बढी चाहिँ बाउन्ड्री छन्।
हजुर। हजुर। हजुर।
म चाहिँ यो फेसन शो मार्फत एउटा यो बाउन्ड्रीलाई धक्का दिन चाहन्छु, भत्काउनै नसके पनि त्यो च्यालेन्ज चाहिँ गरिराख्नु भएको छ।
हजुर हजुर हजुर। हजुर। एकचोटि अलि झकझकायो झकझकायो भने केही न केही कहिले न कहिले त भत्केला नि, बाटो बन्ला नि त त्यहाँ। अब त्यो प्रयासै नगरे कसरी होला?
त्यही तपाईँले भन्नुभएको कुरा एकदमै सही कुरा गर्दै हुनुहुन्छ।
अब हामी कहाँ त गर्न त सरकारले पनि धेरै चिज गरिरहेको छ भन्छ, गरी पनि रहेछन्, सङ्घ संस्थाहरू छन् अपाङ्गता भएका व्यक्तिहरूको लागि पढाइको, शिक्षाको, स्वास्थ्यको, तर पनि धेरै सवालहरू अझ पनि बाँकी छन्।
हजुर हजुर
तपाईँ बचपनदेखि नै अपाङ्गता भएका बालबालिकादेखि लिएर व्यक्तिहरूसँग घुलमिल गरेर राख्नु भएको छ।
हजुर।
आजका दिनमा तपाईँले कहाँ कहाँ के ल्याप्सेस देखिराख्नु भएको छ?
मलाई चाहिँ जहाँ पनि यो चाहिँ अपाङ्गता भएका व्यक्ति त छँदैछन् हाम्रा। मैले यो काम गर्दाखेरि पनि धेरै अहिले चाहिँ बुझेँ, अब जतिलाई चिन्न जान्छु, जहाँ पनि आफ्ना मान्छे चाहिँदा रहेछन्, राम्रा मान्छे होइनन्, हाम्रा मान्छे चाहियो यहाँनिर। जहाँ जसको आफ्ना मान्छे, आफ्नो नजिकको मान्छे भयो भने उसले गरेको सबै कुरामा अगाडि बढ्न सकिँदो रहेछ। हामी कोही नहुनेका त्यो माथिका निकायमा हामी कोही नभएका मान्छेको सुनवाई नै हुँदैन रहेछ। एकपल्ट फर्केर पनि यसो हेरिदिनु भयो भने त केही न केही अर्कोचोटि त पक्कै पनि हुन्थ्यो होला नि त। अलिकति फर्किने प्रयास पनि गर्नुभएको छैन जस्तो लाग्छ।
म फेरि मलाई एकदम कौतूहल लागिरहेछ, म यसो आफै पनि विचार गरिरहेको छु, एउटा अपाङ्गता भएका महिलाहरूको फेसन शो भनेको त्यसको दृश्य कस्तो होला, कसरी त्यहाँ त्यो उहाँहरू सहभागिता होला होइन, त्यसपछि पब्लिकको रेस्पोन्स या सोसाइटीको रेस्पोन्स कस्तो होला, म आफै पनि यसो सोचिराखेको छु। हाम्रो जुन अहिले अपाङ्गता भएका महिलाको मात्रै कुरा गरौँ, उहाँहरूको वृत्ति विकासका लागि अरू उहाँको हक अधिकारको लागि जे जे अरू प्रोग्रामहरू गरिराखेका छन् नि, त्यसमा चाहिँ यो फेसन शो र यस्तै खालका अरू कार्यक्रमहरू चाहिँ राज्यले पनि ध्यान दिनुपर्ने हो कि होइन?
एकदमै हो नि। अब फेसन शो भन्ने बित्तिकै पुरा त्यो के भन्छ नि, यो मुभीमा टिभीमा देखिने मात्रै होइन नि त, व्यावसायिक रूपले पनि फेसन शो गरिनुपर्छ।
देखिने त्यो ग्ल्यामर, हजुर
व्यावसायिक रूपले कसरी भन्नुहुन्छ भने मेरो आफ्नो पोइन्ट भ्यूबाट व्यवसाय विज्ञापनका लागि के अपाङ्गता भएका व्यक्तिहरू फेसन उहाँहरूले राम्रो लुगा लाएर विज्ञापन गर्न सक्दैन त्यो सामको
हजुर, त्यो कल्पनै गरिएको छैन त अहिलेसम्म, गरिएको छ?
हो। यस्ता निकायमा राम्रालाई मात्र होइन, राम्रो गर्न सक्नेलाई पनि ल्याउनु पर्यो। अरू पनि छन् नि त विभिन्न। ल आफू एउटा केहीको पनि एडभर्टाइज गर्दाखेरि एउटा घरको एउटा लुगाको ब्रान्ड भयो होइन, व्यवसाय विभिन्न उद्योग व्यवसाय ब्रान्डका कुरा गर्यो। एउटा ब्रान्ड के अपाङ्गतालाई अहिलेसम्म देख्नु भएको छ कतै? कुनै पनि ब्रान्डमा व्हिलचेयर युजरले यसरी केही ब्रान्ड लगाएर गरेको विज्ञापन गरेको
मेरो प्रश्न पनि त्यही हो।
छैन नि त। त्यसमा किन गएन त? हामी सोच्छौँ अपाङ्गता भएका व्यक्तिलाई बिचरा खान लाउन दिए भइहाल्यो नि, के चाहिन्छ, तिनीहरू कुनामा बस, त्यो होइन। उनीहरूको पनि मन त छ नि त, मन छ।
निश्चित रूपमा मन छ, आकाङ्क्षा हुन्छन्, मान्छेका सपना हुन्छन् होइन, त्यो हरेकले पुरा गर्न पाउनुपर्छ।
हजुर हजुर।
कन्टिन्यू भन्नु न।
त्यस्ता ब्रान्डहरूमा किन राखिएन त उहाँहरूलाई? उहाँहरूले पनि त गर्न सक्थेन। अनि फेसन शो एउटा फेसन शोको उनीहरूले के अरे त्यहाँ बढ्नलाई कलाकारहरूले मात्र लगाउने, त्यो ग्ल्यामर क्षेत्रकोले मात्र लगाउने भन्ने होइन नि, राम्रो लुगा हो नि त। फेसन भनेको समयअनुसार बदलिन सक्ने, आएका उसलाई प्रयोग गर्ने हो नि त। लत्ता कपडा जति छन् नि समयअनुसारका लुगाहरू अनि ठाउँ अनुसारको, ठाउँको माग अनुसार के अपाङ्गताले भएको व्यक्तिले लाउनै हुँदैन? हामीले डिजाइन गरेका हाम्रा नयाँ नयाँ क्रिएटिभ माइन्डबाट गरेका लुगाहरू के उहाँहरूले लाउनै हुँदैन? त्यो कुरालाई मैले विशेष जोड दिएको हो। ऱ्याम्समा हामी पनि आउँछौँ है भनेर झकझक्याउनको लागि, यो सरोकारवाला निकायको ढोका ढकढकाउनको लागि हामीले यो फेसन शो गर्दैछौँ।
मैले थुप्रै अपाङ्गता भएका व्यक्तिहरूका थुप्रै कार्यक्रममा म आफू पनि सहभागी भएको छु, रिपोर्टिङका क्रममा अरू अरू सहभागी भएर पनि। तर यसरी तपाईँले जसरी अहिले कुरा गरिराख्नु भएको छ, यो ढङ्गबाट, फरक ढङ्गबाट अहिलेसम्म कहीँ यो मतलब चर्चा भएको देखिन्न। प्रायः सबैले त्यही तपाईँले अघि सुरुमा जो भन्नुभयो नि, अलिक परम्परागत रूपमै त्यही सामान्य केही यो सहयोगी सामग्रीहरूको कुरा या शिक्षाको कुरा या स्वास्थ्यको कुरा या जीविकोपार्जनको कुरा, यिनै कुराहरूमा मात्रै हुन्छ। तर तपाईँले एउटा फरक ढङ्गको एउटा कुरा गर्दै हुनुहुन्छ, मान्छेभित्र आकाङ्क्षा हुन्छ, मन हुन्छ, उसको पनि केही सपनाहरू हुन्छ, उसले पनि आफूले बाहिर ल्याउन पाउनुपर्छ।
मुख्य विषय कसले भने अब जस्तो एउटा टिचर भयो भने टिचरले शिक्षाको विषयमा कुरा गर्ला, पक्कै अपाङ्गता भएको व्यक्तिहरूको अब जो अपाङ्गताको क्षेत्रमा काम गर्न चाहन्छ टिचर भयो भने उहाँहरूले सोच्नुहोला कि म पढाउने यिनीहरूको विषयमा पढाउन कसरी सकेला, पढाउने स्कुलको बारेमा कुरा गर्नुहोला। म डिजाइनरको भएको भएर उहाँको लुगा कपडादेखि लिएर अनि मलाई चाहिँ म एज अ उहाँहरूसँग नजिक भएको कारणले पनि त उहाँहरूका मनहरू त सबै बुझेको छु नि त, मैले उहाँहरूले कुरा गरेका बुझेको छु, सुनेको गरेको छु, उहाँहरूले के चाहनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ, यो त्यो कुरालाई मैले सबै समेटेर म चाहिँ बाटो मात्रै उहाँहरूसमक्ष अपाङ्गता भएका व्यक्तिहरूसँगै उहाँ हातेमालो गरेर ल जाउँ न अगाडि त्यो बाटोसम्म पुगौँ न भनेर डोर्याउन मात्रै खोजेको मैले यो सोको
पोखराबाट धनगढी आइपुग्नु भयो, यहाँबाट यसलाई कहाँ विस्तार गर्ने केही छ तपाईँको आफ्नो योजनाहरू?
मेरो योजनाहरू त मलाई यसलाई कन्टिन्यू गरेर नयाँ नयाँ ढङ्गबाट उहाँहरूकालाई उहाँहरूको विचार, उहाँहरूको क्षमता, उहाँहरूको के किसिमका उहाँहरूमा प्रतिभाहरू छन् त्यस्तालाई भएकाहरूलाई त्यो स्थान दिलाउन चाहन्छु म। अझै पनि स्थानसम्म पुर्याउनको लागि मैले सकेसम्म चाहिँ म अझै पहल गर्नेछु। मेरो विचारमा चाहिँ त्यो छ अहिले।
मलाई लाग्छ यो, मलाई लाग्दैन यो सोच, मैले यो प्रश्न गर्नु हुन्थ्यो कि गर्नु हुँदैन थियो मलाई थाहा छैन, तर पनि म तपाईँसँग कुरा गर्छु। हामी कहाँ अरू त्यस्तो धेरै सोसाइटी छन् जो अहिले पनि रिजिड छन्, होइन, धेरै सङ्कुचित छन्। मधेस छ या मुस्लिम छन्, अरू अल्पसङ्ख्यकहरू छन्, या हामी कहाँ अरू राउटे, माझी, राजी यस्तो खालको समुदाय पनि छन्, तपाईँलाई पनि अलिकति नलेज छ, या माथि हिमाल पहाडका छन्। त्यहाँका महिलाहरूलाई, अपाङ्गता भएका महिलाहरूलाई चाहिँ कहिले जोड्नुहुन्छ यस्तो फेसन सो जस्तै कार्यक्रमहरूमा चाहिँ?
यो चाहिँ एकदमै मेरो यसरी यो कुरा चाहिँ मलाई क्वेसन चाहिँ एकदमै प्रश्न चाहिँ मेरो लागि पनि नयाँ नै भइरह्यो। यो चाहिँ मलाई पनि त सम्झाइदिनुपर्छ नि त सबै, म पनि कहाँ विज्ञ हुँ त हजुर, छैन नि त मेरो दिमागमा पनि होइन।
निश्चित रूपमा।
एउटा काम गरेपछि त्यसैमा दिमाग जान्छ, पछि बिग्रिसके ऊ भइसकेपछि ए यो गरिनँ भन्ने मात्रै हुन्छ। हजुरले आज मलाई यो प्रश्न गरेर एउटा झकझकाइ पनि दिनुभएको छ। म कोसिस गर्नेछु अब आउँदो प्रोग्राममा कहाँ कहाँ के के गर्न सकिन्छ, हजुरहरूलाई पक्कै जानकारी हुनेछ पहिले।
धेरै खुसी लाग्यो। तपाईँले यति धेरै कुरा गर्दा मलाई लाग्छ तपाईँले धेरै कुराहरूको खाका चाहिँ बनाउनु भएको छ, खास गरी अपाङ्गता भएका र महिला, अपाङ्गता महिलाहरूको लागि चाहिँ के के गरिदिनुपर्छ त राज्यले? हाम्रो त अहिले झन् तीन तहको सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, सङ्घ संस्थाहरू पनि छन्। के के हो अहिले गर्नुपर्ने, जुन कुरा अहिले गरिराख्नु भएको छ त्यसको अतिरिक्त?
सबभन्दा पहिला चाहिँ मेरो अब सबैको फरक फरक हुनसक्छ सर, मेरो कुरा चाहिँ सबभन्दा पहिला चाहिँ रहन सहनको कुरा आउँछ, बसोबासको कुरा आउँछ।
प्लिज तपाईँको कुरा भन्नुहोस् न।
अझै पनि अब कति ठाउँमा त ती प्रश्नहरू पनि आएका छन्, सुनेका पनि छौँ, अपाङ्ग मैत्री हुनुपर्छ भन्ने। अब हामीले भनौँ न के भन्छ, अब युनिभर्सल डिजाइन भन्छौँ नि, अबका बन्ने घरहरू र अब जसै कोही पनि घर बनाउनेले घर बनाउनु होला, अपाङ्ग नभएको नि डेरामा बस्ने मान्छेहरू पनि धेरै छन् नि, कोठा भाडामा लिएर बस्नुभएका, तर पनि उहाँहरूलाई सहुलियत छैन, आफन्त चाहिन्छ, बोकेर लानुपर्छ। अब बन्ने घरहरू, अब निर्माण गरिनेको पनि हाम्रा भवनहरूमा ग्राउन्ड फ्लोर तल्लो तला चाहिँ सबै अपाङ्ग मैत्री बनोस्, जहाँ उहाँहरूले कुनै सङ्कुचित बिना त्यहाँ पुग्न सकुन्। अपाङ्गता भएको व्यक्तिहरूको लागि सबै नभनौँ, जस्तो अब जान नसक्ने पनि हुन्छ नि, शिक्षाको क्षेत्रमा पनि अपाङ्गता भएको व्यक्तिहरू व्हिलचेयर युजर कुनै पनि अब माथि तल जान नसक्ने शिक्षाको क्षेत्रमा कतिजना मैले बहिनीहरू सुनेको छु, यति क्लाससम्म पढेँ, यति क्लास जाँदाखेरि 2 दिन जति गएँ माथि बोकेर साथीहरूले लगिदियो, सधैँ जान त मन सकिनँ, 12 क्लास माथि क्लास थियो, मेरो लागि तल सारिदिनु भएन, अनि मैले छोडेँ भन्ने। कस्तो हेर्नु, उहाँको पढ्ने इच्छा थियो नि त। त्यसमा चाहिँ कसको नजर, कसको जानु पर्यो त? त्यो त शिक्षाको क्षेत्रमा हो नि त। सरकारले नै तोकिदियो भने कुनै ठाउँमा निश्चित ठाउँ सरकारले नै व्हिलचेयरको लागि या माथि नजाने सबै डाउन लेभलको के भुइँतलावाला मात्रै बनाइदियो भने एउटा एजुकेसनको लागि उहाँहरूलाई एउटा कलेज लेभलको व्यवस्थापन गरिदियो भने पठन पाठनको लागि कस्तो रहला? मेरो विचारमा विशेष त्यो पनि पोइन्ट भ्यू रह्यो। अनि पढिसकेकाहरूलाई पनि अहिले त हुन त कति हाम्रा अपाङ्गता भएका पहुँच भएका टाढा टाढा नजिकका आफ्ना जहाँ विकासहरू भइरहेको छ उहाँहरूले पढ्न पाउनु भएको छ, अगाडि बढ्नु भएको छ, निजामती कर्मचारी भएर पनि बस्नु भएको छ हाम्रा अपाङ्गता भएका साथीहरू। नभएका पनि त पढ्नै नपाइकन बस्नु भएको छ। त्यस्तो पढ्न गाउँ गाउँमा गएर कुना कुनामा गएर यो सरोकारवालाले खोज्नु पर्यो। कति ढोका थुनिएर बसिएका छन्, उहाँहरूलाई जनचेतनामूलक कार्यक्रम ल्याउनु पर्यो। अपाङ्गता एउटा प्याकेज आउँछ, एउटा प्लानिङ आउँछ, सट्ट गएर कहाँ कुन गाउँलाई सिलेक्ट गर्यो त्यहाँ गर्यो, त्यो प्लानिङ सिद्धियो, त्यसपछि केही पनि छैन। त्यो हुनु भएन, त्यसलाई निरन्तरता दिइयोस्। कति त तानेर ल्याइएका छन्, गएका छन्। अहिले बास्केटबल खेल्न सक्ने स्विमरहरू हुनुभएको छ, कति खुसी लाग्छ। म पनि हरेक उसमा मेरो लास्ट टाइम बास्केटबल सबै प्रदेश लेभलको भएको थियो, मेरो साइनिङ होममा पनि मैले सेवा गर्ने मौका पाएको थिएँ। कर्णाली प्रदेशका खेलाडीहरू व्हिलचेयर युजर आउनु भएको थियो, धेरै खुसी भएर जानुभएको थियो। उहाँहरूको देख्दा कस्तो खुसी लाग्यो मलाई। सुदूरपश्चिमको पनि छ भन्ने, सुदूरपश्चिमको हुनुहुँदो रहेछ, तर यहीँबाट आएका, यहीँबाट खेलाडी एकदम न्यून। काठमाडौँ तर सुदूरपश्चिमका काठमाडौँमा बसोबास गर्नेहरूका लागि मात्रै उहाँहरू एक्टिभ हुनुभयो, तर यहाँबाट लगिएकाहरू त खेल्नै एकदम प्यासिभ भयो नि त त्यहाँनिर। त्यो के को कमी त? के खेलको लागि त्यो ठाउँ मात्रै हो त? यहाँ खै त अपाङ्गता भएको लागि खेलकुदको विषयमा उहाँहरूलाई पनि त मन छ होला नि त स्पोर्ट्समा। कि ठु साङ्ग जस्तै खेल्न सक्ने अपाङ्गताको लागि पनि त बनाइएको छ नि त अहिले त स्पोर्ट्सहरू, होइन र? त्यसको लागि पनि बनियोस्। जो जसको क्षमता जे छ जहाँ छ, अपाङ्गताले मैले यो नभएर गर्न सकिनँ भन्ने ठाउँ नआओस्। सरकारवालाले यति चाहिँ एकैचोटि नभए पनि बिस्तारै निरन्तरता होस्, एकै ठाउँमा गएर नटुङ्गियोस्, एकचोटि हेरेर फेरि नफेरोस्, यही छ मेरो सन्देश।
आशिकाजी, म चाहिँ तपाईँ एउटा साङ्ग व्यक्तिसँग अपाङ्गताको बारेमा कुराकानी गरिरहेको छु होइन। यति लामो कुरा गरिरहँदा तपाईँ आफूलाई के ठान्नुहुन्छ, आफूलाई के अनुभव गर्नुहुन्छ कि तपाईँ अपाङ्गता भएका व्यक्तिहरूको लागि एउटा क्याम्पेनर हो, अभियन्ता भन्छ नि, अभियन्ता हो कि पथप्रदर्शक हो कि या के हो? तपाईँ आफूलाई चाहिँ कसरी सोच्नुहुन्छ? व्यवसाय रूपले तपाईँ फेसन डिजाइनर हुनुहुन्छ होइन, तपाईँ त्यसमा त्यो काममा लाग्नु भएको छ, आफ्नो व्यवसाय तपाईँको त्यो छ, तर तपाईँ साइड बाई साइड यो काम गरिराख्नु भएको छ, आफूलाई के ठान्नुहुन्छ तपाईँ?
सबभन्दा पहिला त म केही ठान्दिनँ, म एकदम सामान्य मान्छे ठान्छु आफूलाई, अनि केही पनि होइन। म त्यस्तो पुरा यो गर्छु त्यो गर्छु भनेर म केही पनि भन्दिनँ। म चाहिँ के हो भने म अपाङ्गता भएको व्यक्तिहरूको शुभचिन्तक हुँ। अनि एउटा चाहिँ के छ भने म पनि कतै न कतै अपाङ्गता भएको मान्छे हुँ कि जस्तो पनि फिल हुन्छ मलाई। के शारीरिक मात्रै हुनुपर्छ भन्ने छैन नि अपाङ्गता, मनोसामाजिक हुन सक्छु नि त म, होइन र?
निश्चित रूपमा।
मनोसामाजिक पनि त अपाङ्ग हो, मेरो मन अपाङ्ग छ, म मनोसामाजिक अपाङ्ग भएकै कारणले हो कि म त्यही के होइन उहाँहरूको साथी हुँ। मैले सक्ने, मैले देख्ने, उहाँहरूले सिकाउने कुरा उहाँहरूले सिकाउनुहुन्छ, मैले सक्ने कुरा उहाँहरूले भन्नुहुन्छ, म यहाँसम्म आइपुग्छु, त्यति हो। म केही पनि म आफूलाई केही ठान्दिनँ, म सामान्य, म पनि अपाङ्गता भएको व्यक्ति जस्तै मान्छे हुँ। मैले यति जानेको छु, उहाँहरूलाई यहाँसम्म लैजाउन कस्तो हुन्छ भन्ने मात्रै मैले बाटो देखाउनु छु।
समाजले आशिकालाई चाहिँ कसरी चिनोस्, कसरी परिचय गरोस् भन्ने चाहनुहुन्छ त, कसरी स्मरण गरोस् भन्ने चाहनुहुन्छ त?
त्यो चाहिँ म हजुरलाई सोध्छु, म यस्तो काम गरिराख्दा हजुरले मलाई कसरी सम्झिनुहुन्छ?
मैले त भने नि, त्यो यस्तो कामहरू कुनै जिल नभइकन, जुनुन नभइकन अथवा कसैले पनि गर्न सक्दैन। व्यावसायिक रूपले गर्ने कुरा एउटा हो, तर यस्तो किसिमको यति चुनौतीपूर्ण कामहरू गर्नको लागि केही विशेष मान्छेमा छुट्टै भावना हुनुपर्छ, नत्र त सक्दै सक्दैन।
त्यसो भए मलाई कस्तो व्यक्ति ठानिन्छ त?
नै तपाईँलाई म त्यही सोध्दैछु, तपाईँलाई मैले दुई तिनचोटि के के सोधेँ, तपाईँले आफूलाई के ठान्नुहुन्छ, तपाईँ क्याम्पेनर हो, तपाईँले एकदम मिठो शब्द भन्नुभयो, म शुभचिन्तक हो उहाँहरूको, सायद म पनि कतै अपाङ्ग छु कि, सायद म मनोसामाजिक रूपमा कहीँ अपाङ्ग छु कि, त्यही भएर तपाईँले एउटा त्यसलाई कन्क्लुड गर्नुभयो कि म शुभचिन्तक हो उहाँको, होइन?
हजुर
ल फेरि अब त्यसो हो भने हामी कार्यक्रमको लगभग अन्त्यमै छौँ।
हजुर।
धनगढीमा फेसन शो फर्स्ट टाइम अपाङ्गता भएका महिलाहरूको लागि फर्स्ट टाइम यो आयोजना भएको छ, के सन्देश दिन चाहनुहुन्छ तपाईँको तर्फबाट?
म यदि यो कार्यक्रममा न्युज नेपाल टेलिभिजन हेर्नुहुनेछ भन्ने मलाई आशा छ। हेर्नुभएको छ भने भोलि चैत्र 8 गते उद्योग वाणिज्य सङ्घको हलमा हामी अपाङ्गता भएको व्यक्तिको हामी फेसन शो आयोजना गर्न गइरहेका छौँ। यहाँहरूलाई मैले भन्नुभन्दा पनि त्यो स्थानमा गएर आएर हेरेर त्यो कार्यक्रमको शोभा बढाइदिएर हजुरहरूले त्यसलाई कसरी मनन गर्नुहुनेछ र मलाई त्यसको मलाई सल्लाह सुझावको अपेक्षा राखेको छु। यही मेरो सन्देश छ हजुरहरूलाई। हाम्रो कार्यक्रम हो, मेरो कार्यक्रम होइन, हाम्रो कार्यक्रम हो। हजुरहरू सबैलाई यो कार्यक्रममा मेरो एकदमै हार्दिक हार्दिक स्वागत छ, यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि धेरै। अझ फेरि पनि म न्युज नेपाल टेलिभिजनका सम्पूर्ण परिवार लगायत हजुरलाई पनि मलाई यो एकदमै आफ्नो मनको कुरा राख्ने सुवर्ण मौका दिनुभएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् त आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले धनगढीमा आयोजना भइरहेको अपाङ्गता भएका महिलाहरूको फेसन शोका बारेमा यसका सृजनाकार आशिका चन्द, जो पोखरा स्थित साइनिङ होमका अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गऱ्यौँ। यो कुराकानी अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।